रवि लामिछाने अन्याय भएर निषेधित राजनीतिको चाहिँ पराकाष्ठ राजावादी उठे छएकै छैन, त्यसरी ठगिएको भन्न पाइँदैन। भोलि रवि लामिछानेलाई अदालत, पाँचवटै अदालतले दोषी करार गर्यो प्रुफसहित प्रमाणसहित भने मैले रविलाई ठग भन्न होइन भन्न मिल्छ? अर्काले बोलेको छ नि, मलाई नै राजा बनाइदियो, चाहिँदैन राजा ज्ञानेन्द्र भनेको छ त।
किन बालेनजी नबोल्ने? गणतन्त्र जग मेटाइदिन चाहिँ प्रचण्ड र केपी शर्मा ओली मात्रै गणतन्त्र हो त्यो?
बालेनले सुन्नुहोस् न, बालेनले न हिजो बोलेको छ न आज बोलेको छ। बालेनलाई कति घेराबन्दीमा राखेको छ हेर्नुभएको छ? त्यस कारणले बालेनलाई त उल्टो घेराबन्दीमा बनाएर राखेका छन्।
के चाहिँ गणतन्त्र केपी शर्मा ओली प्रचण्ड देउवा मात्रै हो?
होइन, आम 3 करोड नेपालीको गणतन्त्र हो, 3 करोड नेपाली अटाउनको लागि गणतन्त्र हो।
नेपाल
राजावादीले फरक मत राखे उनीहरूको आफ्नो निजी स्वार्थको कुरा हो।
जो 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 नेपाली समाज
जहाँसम्म अहिले तपाईँले उठाउनुभएका प्रश्नमा के हो भने सबैभन्दा क्लियर हुनुपर्ने, आम नागरिकले पनि सोच्नुपर्ने कुरा चाहिँ के हो भने गणतन्त्र रहँदा नागरिकले के पाए र गणतन्त्र नरहँदा हिजो नागरिकले के पाएका थिए नआउँदा भनेर बुझ्नुपर्ने कुरा हो। सुन्नुहोस्, हिजो तपाईँको गाउँमा होस् या त मेरो गाउँमा कसैलाई हली राखेर चाहिँ पाथी धान दिएर चाहिँ घर दपेटिन्थ्यो, कसैलाई चाहिँ हँसिया लुगा चाहिँ सिउन र चाहिँ काम गर्न लगाएर चाहिँ पाथी मानामा ठेक लगाएर चाहिँ काम लगाइन्थ्यो, जसको अन्त्य गर्ने काम चाहिँ कसले गर्यो भने गणतन्त्रले गर्यो। अहिले कसैलाई चाहिँ दासत्वमा राख्न चाहँदैन, राख्न दिँदैन र राखिँदैन। किन बनायो, किन बने भन्दा हिजो राजनीतिक दलको आडमा लुटेर राखिया थियो, लुटेर खाइया थियो। अहिले बालेनले भत्काएर त्यहाँका चाहिँ वडा अध्यक्षले बनाइरहेछन् महानगरको सम्पत्ति लगाएर। त्यो काम कसले गर्यो त? त्यो विकास निर्माण मात्रै नभएर देश विकास छ, विकास निर्माण मात्रै नभएर देशमा चाहिँ लुटिएको सम्पत्ति फिर्ता ल्याउने कुरो छ, त्यति मात्रै नभएर चाहिँ दलगत भ्रष्टाचारको चाहिँ अन्त्यको लागि लडाइँ छ त्यहाँ, ती राम्रा काम छ नि त। त्यस्तै रवि लामिछानेले पनि भ्रष्टाचार हुनेलाई रोक्न र भ्रष्टाचार गर्नै नदिने र भएकालाई कारवाही गर्ने, यति हो एजेन्डा। यो एजेन्डालाई फेल गराउनको लागि काङ्ग्रेस एमाले रातारात सरकार ढालेर प्रचण्ड र रविले त कसो कसो हामीलाई जेलै हाल्दै रहेछन्, हामीले त फुत्तै थाहा पाएर रातारात सरकार ढाल्न सफल भयौँ भन्नुभएको छ नि केपी ओलीले। भ्रष्टाचार गर्ने, अरूलाई असफल बनाउनको लागि आफू सफल बन्नको लागि सरकार फेरबदल गर्दैमा त्यसलाई मानिदिनुपर्छ भन्ने होइन, त्यसको पराकाष्ठ अहिलेको राजावादीहरूको उदय र उनीहरूको शक्ति सञ्चय हो।
होइन, भ्रष्टाचार तपाईँले
तपाईँले अहिले सोध्नुभएको, हजुर, तपाईँले सोधेको प्रश्नको उत्तर तपाईँ एकचोटि फेरि क्लियर भएर सुन्नुपर्ने हुन्छ।
त नेपाल न्यायालय मान्नुहुन्न तपाईँले?
कुरो के हो भने रवि लामिछाने कुन सहकारीका सञ्चालक थिए?
होइन, त्यत्रो पैसा किन तिर्नुभयो? जस्तो 5-6वटा अदालत त्यत्रो पैसा किन तिर्नुभयो?
नै सुन्नुहोस् न, तपाईँका कुरा सुने, मेरो कुरा सुनेर उत्तर लिने कि नलिने, या त जनतालाई उत्तर पठाउने कि नपठाउने? यदि पठाउने हो भने सत्य कुरो के हो भने रवि लामिछाने सहकारीका सञ्चालक थिए कि थिएनन् र कम्पनी सञ्चालन गर्न सबैले पाउने कि नपाउने नेपालको कानुन अनुसार, र ऋण लिन पाउने कि नपाउने नेपालको कानुन अनुसार। यदि सहकारी या त बैङ्क या त कसैबाट कम्पनीले ऋण लिन पाउँदैन भने नेपालका कुन कुन चाहिँ कम्पनी ऋण बेगर चलेको छ, एउटा कम्पनी मलाई यो चाहिँ ऋण बेगर छ, नगद गोजीको पैसाले चलेको छ भने देखाइदिनुहोस् त।
ऋण लिन पाउँछ, ऋण लिन पाउँछ त ऋण लिएर हिनामिना गर्ने, जनतालाई दुःख दिने, पैसा खाने, त्यो त राम्रो कार्य होइन नि त।
बास, अब सक्यो। सुन्नुहोस्, त्यसपछि सुन्नुहोस् न, त्यसै कुरालाई म क्लियर गर्न जाँदैछु त, तपाईँकै कुरालाई म क्लियर गराउँदैछु। कुरो के हो भने कम्पनी ऐन अन्तर्गत कारवाही भयो, प्रक्रिया अगाडि बढ्यो, त्यस कारणले दुईटा गलत सरकारले गरिसक्यो। एउटा सहकारीको पैसै नलिएकालाई सहकारीको मुद्दा चलायो, अर्को कम्पनी
कसलाई चलायो? कसलाई चलायो? कसलाई चलायो?
सरकारले रवि लामिछानेलाई चलायो।
तपाईँ रवि लामिछाने जो जसले अदालतले चाहिँ जसलाई चाहिँ दोषी ठहर गरेर त्यत्रो पैसा 1 करोड 60 लाख 65 लाख धरोहर तिर्यो, तपाईँ भन्नुहुन्छ सफा नेपालको न्यायालय मान्नुहुन्न तपाईँ?
बास सुन्नुहोस्, कहाँ गरेको छ दोषी ठहर? छैन छैन, सुन्नुहोस् न, यस्तो सुन्नुहोस् न, ढलौटी सुन्नु, ढलौटी चाहिँ दोषी करार गरे हो, ढलौटी लिनु दोषी करार हुनु हो।
किन गुमनामा पर्नुभयो? रविजीको व्यवहारले पनि बताउँछ क्या आजको दिनमा।
सुन्नुहोस्, यसो होइन, अहिले रवि बोलेनन् भनेर
त्यत्रो संसदीय छानबिन समिति बनेको छ, दोषी ठहर गरेको छ त्यसले, नेपालको न्यायालयले चाहिँ त्यहाँ
हजुर होइन भनेको छ। संसदीय छानबिन समितिका सभापति सूर्य थापाले लामिछाने दोषी होइन भनेको छ।
रविजी छविलाल जोशी त के हो त्यो भनेको? त्यो प्रतिवेदनमै छ नाम, कारबाही सिफारिस गरिरहेछ।
हो, सुन्नुहोस् न, नाम छ, सहकारी ठगी होइन भनेको छ, सहकारी ठगी होइन भनेको छ।
सहकारीको पैसा हिनामिना गरेको, अपचलन गरेको,
अहिले कुरा सहकारीको सुन्नुहोस् न, तपाईँले सहकारीको बदम चिया बेच्ने, बदम बेच्ने या त साग बेच्नेको पैसा खाइदिन मिल्छ रवि लामिछानेले भन्नुभएको छ तपाईँले। त्यसलाई म क्लियर गर्न चाहेँ के हो भने सहकारीको पैसा रवि लामिछानेले खाएको होइन, सहकारीको कम्पनीमा गएको पैसा कम्पनीको पैसा खाएको र त्यसको भागीदार को हुने हो? सञ्चालक छवि र जीवी हुने हो।
नेपालमा जम्मा भएको सहकारीको पैसा जो मैले अघि भने सागसब्जी बेचेको पैसा जो सहकारीमा जम्मा भयो, सहकारी जम्मा भइसकेपछि जीबी राईसँग मिलेर रविजीले त्यो पैसा टेलिभिजन खोल्नको लागि सम्झौता गर्नुभयो र टेलिभिजनमा त्यो सबै पैसा हालियो के।
हजुर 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 हजुर
त्यसो उहाँ चट्टै छोडेर आउनुभयो त उहाँले जस्तो रवि लामिछानेजीले
हो, त्यस्तो सुन्नुहोस् न, एउटा कुरो के हो भने नि सुन्नु न, तपाईँले मलाई अघि चिया खुवाउनु भयो, उहाँ तपाईँको जिल्लामा चाहिँ कसरी ऋण लिएर आएर खुवाउनु भयो त्यो थाहा छैन, मैले चिया खाइसकेँ, भोलि पर्सि भागीदार चाहिँ म माधव पराजुली हुनुपर्छ भनेर म पत्याउँछु?
होइन, रविजीले नै त्यो पैसा लगानी गरौँ यहाँ टेलिभिजन खोजौँ, रविजीले गर्दाखेरि
होइन, छैन। रविजीले गरेको भेट्न सक्नुहुन्न तपाईँ? होइन।
होइन, अदालतले त्यो भनिसक्यो नि।
कहाँ भन्यो हो?
सूर्य दर्शन सहकारी पैसा त अपचलन गरेको मुद्दामा त रविजी आज गुमनाम हुनुहुन्छ नि त, मान्नुहुन्छ तपाईँ?
सुन्नुहोस् न, छैन, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्, मान्दिनँ म। के कारणले मान्दिनँ भने चारवटा अदालतले रवि लामिछानेलाई ढलौटीमा छोड्दै गरेका ठाउँमा सहकारीको पैसा अवचलनमा छोडेको होइन,
के भन्छ त्यसो बताउनुहोस्।
कम्पनीको पैसा अवचलनमा छोडेको।
जे गरे पनि नेपाली जनताको पैसा त ठगिएको छ नि काहीँ न काहीँ।
त्यसरी कहाँ हुन्छ? त्यसरी एउटा कुरो चाहिँ के हुन्छ भने तपाईँले बैंकको ऋण लिएर आएर ऋण झिकेर लिएर आएर घरमा राख्नुभयो, त्यो चोरले लग्यो त के मतलब?
कम्पनीमा भएको पैसा रविजी र जीबीजी राखेर ठग्नु भयो नि त।
तपाईँ त ठगै हो नि भन्न पाइन्छ?
त्यत्रो सिग्नेचर त देख्नु भयो त्यो कान्तिपुरमा आएको त्यत्रो के हो त्यो?
छैन। कान्तिपुरको सिग्नेचर गलत भनेर त बोलिदिएको छ त प्रहरी रिपोर्टले बोलिरहेको छ, रविले बोले होइन।
होइन, रविजीले बोलेर भएन नि।
प्रहरी रिपोर्टले यो सिग्नेचर नक्कली भनेर प्रमाणित गरिदिएको छ।
रविजीले मिस्टेक नगरेको भए आज संसदमा जान्थ्यो, पार्टी सभापति जानुहुन्थ्यो
संसद गएकै छैन, संसद पद रोक्का हो, पार्टी सभापति दिनु पर्थ्यो कार्यभाग, यस कारणले दिएको हो।
होइन? तपाईँले केही
रवि लामिछानेलाई सुन्नुहोस् न, रवि लामिछानेलाई दपेटेको परिणामै अहिले राजावादीको टाउको उठायो, गणतन्त्र हल्लिएको हो एकदम।
त्यसो भए रविजीको पक्षमा राजाबादी उठे।
जुन पर्सा अदालतबाट थुन्चेक बहस हुनुपर्थ्यो र उनी फेरि ढलौटीमा छुट्नु पर्थ्यो, जो मुद्दै चलाइएन। जहाँ मुद्दा चलिसकेर मुद्दा चलाउन नपाइसकेपछि रविले बाहिर निक्लेर अहिले यही विषयमा बोल्नु हुँदैन, निक्लेपछि नबोली सुखै छैन। त्यस कारणले नागरिकसँग प्रत्यक्ष उठबस गर्न र प्रत्यक्ष भेटघाट गर्न सम्भव भएन, त्यस कारणले निक्लेनन् एउटा कुरो भने। अर्को कुरो चाहिँ के भने मुद्दा विचाराधीन हुँदाहुँदै अहिले त हरेक क्रियाकलापबाट आफू कसरी चोखिने भन्ने तयारीतिर जाने एउटा भने, अर्को साङ्गठनिक रूपमा त्यत्रो दिन आफू अनुपस्थित भएको कार्यालयमा जसलाई कार्यभाग दिएको छ उहीसँग समन्वय गरेर पार्टी विस्तार त गर्नुपर्छ नि त। त्यस कारणले पार्टी विस्तार र आफ्नो निजी काममा चाहिँ व्यस्त भएको जस्तो लाग्छ मलाई।
कुनै बेला राष्ट्रिय मिडियामा छाएका रविको वाइवाई धेरै थियो, तर आजका दिनमा रवि लामिछानेज्यू किन यसरी गुमनाम भन्ने प्रश्न अहिले आम नेपाली जनतामा छ, किनकि मिडियामा पनि नदेखिनुहुन्न होइन?
हजुर, हो, हजुर हजुर,
के रविजीले मिस्टेक गरेकै हो होइन?
होइन होइन, सबैभन्दा पहिला रवि लामिछानेले अहिले बोल्न नपाउने भएर नबोलेको पहिलो कुरो त्यो मैले अहिले जानकारी गराएँ, फेरि पनि दोहोऱ्याउन चाहेँ। र मिडियामा रवि लामिछाने मिडियामा वाइवाई गर्दै बोलिरहने पात्र बोल्नै बन्द गरेपछि त उसले गल्ती गरेका थिए र नबोलेको हो कि भन्ने तपाईँको जिज्ञासा अथवा आम नागरिकको चाहिँ नि चासो र गुनासोलाई चाहिँ हजुर
अब राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा पनि के हो? राजावादी सलबल आएको बेला एमाले कङ्ग्रेस माओवादीको खालको धारणा आइसक्यो पार्टीको बैठक बसेर, राजसभाको केही पनि आएको छैन।
हजुर
तपाईँ राजसभा नयाँ पार्टी सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ, देशमा राजसभा गर्छ भन्नुहुन्छ, तर उहाँहरूको केही छैन। गणतन्त्रवादी हो कि राजतन्त्रवादी हो कि स्पष्ट धारणा आएन कि के चाखे द्याउ हालेर चाहिँ खाने मेसो मात्रै हो त राजसभाको राजनीतिमा?
होइन, सुन्नुहोस् न, सबैभन्दा पहिला त एउटा रासपाले आफ्नो नीति तथा कार्यक्रम सार्वजनिक गरेका छ, उसको नीति र धारणाहरू सार्वजनिक भएका छन्, हिजो निर्वाचन आयोगमा पेसेका छन्, त्यही सिद्धान्त अनुरूप अगाडि बढ्ने कुरा हो।
के हो स्पष्ट धारणा, सिद्धान्त के हो, विचार के हो?
रह्यो रवि लामिछानेले धार के हो त, राजावादी हो कि गणतन्त्रवादी हो भन्ने तपाईँको सवालमा गणतन्त्रवादी भएर रवि लामिछाने यो संविधानको सांसद भएका हुन्। गणतन्त्रवादी भएर यो सङ्घीयता र यो धर्मनिरपेक्ष यो गणतन्त्र नेपालको चाहिँ संविधानभित्र बसेर म कानुन मान्छु भनेर आएका पात्र भएका कारणले अहिले चुप यसो छ।
तर आज किन चुप, आज किन चुप बसेको?
उनको मुद्दा त्यहाँबाट
होइन, उनलाई नबोल भनेको छैन त अदालतले न,
कहाँ त्यो तपाईँलाई सुन्ने गरी भन्ने कुरा हो, नबोल भन्न भनिया भएर त नबोल्या हो, त्यो बोल्न जन्मेको मान्छे हो, त्यसले योभन्दा धेरै बोल्छ हो।
तर गुमनाममा छ त आज रवि।
उनको दिन आइसकेपछि योभन्दा धेरै बोल्छ त्यो मान्छे। यसो त्यो भन्नुहोला रवि लामिछाने तपाईँले उनले बोलेको भिडियो क्लिप लिएर सक्नुहुन्न।
आज राजावादी र यो चाहिँ गणतन्त्रवादीहरूको बिचमा जुन खालको द्वन्द्व छ, वाक युद्ध छ नि, यो दुईटाको बिचमा रविजी कहाँ लुक्नु भएको छ भन्ने कसैले थाहा छैन कि, होइन?
हजुर, रवि लामिछानेको सवालमा एउटै कुरा के हो भने नि,
विदेशमा गएका मान्छेहरूलाई चाहिँ सामूहिक सञ्जाल चलाउने, ती मान्छे नेपालमा राजनीति गर्ने, अहिले जस्तो आशिका तामाङ चाहिँ रविजीको पार्टीमा जानुभयो भन्ने छ, के हो धारणा उहाँको?
हजुर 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 सुन्नुहोस् न, सबैभन्दा पहिला
कङ्ग्रेस एमाले माओवादीले गाली गर्ने, राष्ट्रमा प्रवेश गर्ने, होइन?
होइन रवि लामिछानेको पार्टीमा आशिका तामाङ जानुभयो भन्ने सवालमा आशिका तामाङलाई परेको सङ्कट समाधान गर्नको लागि या त संसदमा उसले सुमना श्रेष्ठ र जुन गौतम सांसदले सोभिता गौतमले बोल्नुभएको थियो, त्यस कारणले उहाँले के बुझ्नुभयो होला भने मेरो अन्तिम सहारा भनेको त रासपा रहेछ भनेर जानुभयो।
सुविधा गौतम भनेपछि विकृति विसङ्गति गर्ने, समाजमा भड्काउने मान्छे राष्ट्रमा जान्छन्, राष्ट्रमा त्यो मान्छे चाहिन्छ।
होइन, त्यसो होइन, त्यसो भन्दा पनि अनि सुन्नुहोस् न, संविधानभन्दा माथि त कोही पनि छैन, रासपा पनि छैन।
नेपालको संविधानभन्दा जो माथि छ नि, आशिका तामाङजीले जुन कार्य गर्नुभएको छ त्यो ठिक छैन नेपाल प्रहरी भनिसक्यो भने
हजुर, नेपाल प्रहरीले भनेको कुरोभन्दा पनि आशिका तामाङले उठाएको मुद्दा ठिक छ, प्रस्तुत मिलेको छैन। मैले त्यो योभन्दा अगाडि पनि केही मिडियामा बोलेको छु र अहिले पनि यो कुरा क्लियर गर्न चाहन्छु। यहाँ खबरदारी गर्ने मान्छे भइदिएन भने यो देशमा भाँडभैलो हुन्छ, यो गाउँमा भाँडभैलो हुन्छ, यो समाजमा भाँडभैलो हुन्छ।
रविजी
खबरदार गर्ने मान्छे भयो भने अलिकति सतर्क हुन्छ। खबरदार गर्ने सवालमा अलिकति उच्छृङ्खल बढी भएको देखिन्छ, न अन्यथा जो बोलिएका शब्दहरू र गरिएका कर्महरूमा गरिएका कर्म ठिक छन्, बोलिएका शब्द गलत छन्।
आज मान्छेहरू के भन्दैछ, हिजो रवि लामिछानेले देश बनाउँछ भन्दै थिए, बालेन हर्क लामिछाने, हर्क बालेनजीहरू, त्यसपछि गोपी हमालजीहरू बन्द भन्दै थिए, तर आज राजतन्त्रको मुद्दा उठ्ने बित्तिकै सबै छायामा पऱ्यो क्या।
छैन पर्या त सुन्नुहोस्, तपाईँलाई त्यस्तो लागेको हो।
रविजी छायामा, बालेनजी छायामा, हर्कजी छायामा, होइन?
मान्छे पछि अथवा चाहिँ नि शब्दै पछि त्यसको तर्क आउँछ कि
तपाईँले आफै भन्नुहुन्छ रविजी र बालेनजी हर्कजी उठेर अब मिलेर एउटा पार्टी निर्माण गर्छन्, अब एमाले कहाँ तह लाग्छ भन्दै हुन्थ्यो नि त, कहाँ गए उनीहरू आज?
हो, लाग्छ, आउँछ त।
के गर्दैछन् उनीहरू आज?
सुन्नुहोस् न, राप्रपा राजावादी बन्यो भन्दैमा रवि हर्क र बालेन पनि राजावादी बन्छन् भन्ने कुरामा हामीले त्यति विश्वस्त हुनु पर्दैन।
अहिले राष्ट्रिय इस्यु बनेको बेला
हो कुरो के भने राष्ट्रिय इस्यु नै छैन। यो त नितान्त गणतन्त्रवादीहरूले आफूले गरेको गलत कर्मको चाहिँ फाइदा राजावादीहरूले टाउको उठाइदिएका त्यति हो। अन्यथा हर्कले गर्दै गरेका, सुन्नुहोस्, हर्कले गर्दै गरेका कामहरू त्यहाँका जनतालाई चित्त नबुझ्ने अथवा त्यहाँका जनतालाई अन्याय हुने काम गरेका छन्?
गणतन्त्रवादीहरूको
छैनन्। बालेनले गर्दै गरेका काम काठमाडौँ महानगरपालिका, काठमाडौँ महानगरका बासिन्दालाई चित्त नबुझ्ने र अन्याय हुने काम छन्? छैनन्। यही नजिकै तपाईँको काठमाडौँको 8 नम्बर वडामा मात्रै तपाईँले हेर्नु हो भने धेरैवटा फल्चाहरू बनेका छन्। धेरैवटा चाहिँ हाम्रा पुराना भाषामा भन्ने हो भने त्यो फलैचाहरू किन बनायो, किन बने भन्दा हिजो राजनीतिक दलको आडमा लुटेर राखिया थियो, लुटेर खाइया थियो। अहिले बालेनले भत्काएर त्यहाँका चाहिँ नि वडा अध्यक्षले बनाइरहेछन् महानगरको सम्पत्ति लगाएर। त्यो काम कसले गर्यो त? त्यो विकास निर्माण मात्र नभएर देश विकास छ, विकास निर्माण मात्रै नभएर देशमा चाहिँ लुटिएको सम्पत्ति फिर्ता ल्याउने कुरो छ। त्यति मात्रै नभएर चाहिँ दलगत भ्रष्टाचारको चाहिँ अन्त्यको लागि लडाइँ छ त्यहाँ। ती राम्रा काम छ नि त। त्यस्तै रवि लामिछानेले पनि भ्रष्टाचार हुनेलाई रोक्न र भ्रष्टाचार गर्नै नदिने र भएकालाई कारवाही गर्ने, यति हो एजेन्डा।
तर साक्षी
यो एजेन्डालाई फेल गराउनको लागि काङ्ग्रेस एमाले रातारात सरकार ढालेर प्रचण्ड र रविले त कसो कसो हामीलाई जेलै हाल्दै रहेछन्, हामीले त फुत्तै थाहा पाएर रातारात सरकार ढाल्न सफल भयौँ भन्नुभएको छ नि केपी ओलीले। यसको मतलब भ्रष्टाचार गर्ने, अरूलाई असफल बनाउनको लागि आफू सफल बन्नको लागि सरकार फेरबदल गर्दैमा त्यसलाई मानिदिनुपर्छ भन्ने होइन।
तर अहिले होइन भ्रष्टाचार
त्यसको पराकाष्ठ अहिलेको राजावादीहरूको उदय र उनीहरूको शक्ति सञ्चय हो।
तपाईँले भने जस्तो भ्रष्टाचार कसले गर्यो भन्ने कुरा नेपालको न्यायालय हेर्नुपर्छ।
एउटा गरिब आमा दाजुभाइ दिदीबहिनी बेचेको पैसा, बदम मामफली अथवा सागसब्जी चिया बेचेको पैसा सहकारी हिँडमिन गरेर रविजी आफै फस्नु भएको छ।
न्यायालयलाई त अहिले छुनै भएन।
तपाईँ भन्नुहुन्छ रविजी भ्रष्टाचारको नायक, भ्रष्टाचार उद्योग गर्ने मान्छे भन्नुहुन्छ तपाईँले त नेपाल न्यायालय मान्नुहुन्न तपाईँले?
तपाईँ सुन्नुहोस् न, तपाईँले अहिले सोध्नुभएको, हजुर तपाईँले सोधेको प्रश्नको उत्तर तपाईँ एकचोटि फेरि क्लियर भएर सुन्नुपर्ने हुन्छ। कुरो के हो भने रवि लामिछाने कुन सहकारीका सञ्चालक थिए?
होइन, त्यत्रो पैसा किन तिर्नुभयो? जस्तो 5-6वटा अदालत त्यत्रो पैसा किन तिर्नुभयो?
नै सुन्नुहोस् न, तपाईँका कुरा सुने, मेरो कुरा सुनेर उत्तर लिने कि नलिने, या त जनतालाई उत्तर पठाउने कि नपठाउने? यदि पठाउने हो भने सत्य कुरो के हो भने रवि लामिछाने सहकारीका सञ्चालक थिए कि थिएनन्, र कम्पनी सञ्चालन गर्न सबैले पाउने कि नपाउने नेपालको कानुन अनुसार, र ऋण लिन पाउने कि नपाउने नेपालको कानुन अनुसार। यदि सहकारी या त बैङ्क या त कसैबाट कम्पनीले ऋण लिन पाउँदैन भने नेपालका कुन कुन चाहिँ कम्पनी ऋण बेगर चलेको छ, एउटा कम्पनी मलाई यो चाहिँ ऋण बेगर छ, नगद गोजीको पैसाले चलेको छ भने देखाइदिनुहोस् त।
ऋण लिन पाउँछ, ऋण लिन पाउँछ त ऋण लिएर हिनामिना गर्ने, जनतालाई दुःख दिने, पैसा खाने, त्यो त राम्रो कार्य होइन नि त।
बास, अब सक्यो। सुन्नुहोस्, त्यसपछि सुन्नुहोस् न, त्यसै कुरालाई म क्लियर गर्न जाँदैछु त, तपाईँकै कुरालाई म क्लियर गराउँदैछु। कुरो के हो भने कम्पनी ऐन अन्तर्गत कारवाही भयो, प्रक्रिया अगाडि बढ्यो, त्यस कारणले दुईटा गलत सरकारले गरिसक्यो। एउटा सहकारीको पैसै नलिएकालाई सहकारीको मुद्दा चलायो, अर्को कम्पनी
कसलाई चलायो, कसलाई चलायो, कसलाई चलायो?
सरकारले रवि लामिछानेलाई चलायो।
तपाईँ रवि लामिछाने जो जसले अदालतले चाहिँ जसलाई चाहिँ दोषी ठहर गरेर त्यत्रो पैसा 1 करोड 60 लाख 65 लाख धरोहर तिर्यो, तपाईँ भन्नुहुन्छ सफा नेपालको न्यायालय मान्नुहुन्न तपाईँ?
बास सुन्नुहोस्, कहाँ गरेको छ दोषी ठहर? छैन छैन, सुन्नुहोस् न, यस्तो सुन्नुहोस् न, ढलौटी सुन्नु, ढलौटी चाहिँ दोषी करार गरे हो, ढलौटी लिनु दोषी करार हुनु हो।
किन गुमनाम पर्नुभयो? रविजीको व्यवहारले पनि बताउँछ क्या आजको दिनमा।
सुन्नुहोस्, यसो होइन, अहिले रवि बोलेनन् भनेर
त्यत्रो संसदीय छानबिन समिति बनेको छ, दोषी ठहर गरेको छ त्यसले, नेपालको न्यायालयले चाहिँ त्यहाँ
हजुर होइन भनेको छ। संसदीय छानबिन समितिका सभापति सूर्य थापाले लामिछाने दोषी होइन भनेको छ।
रविजी छविलाल जोशी त के हो त्यो भनेको, त्यो प्रतिवेदनमै छ नाम, कारबाही सिफारिस गरिरहेछ।
हो, सुन्नुहोस् न, नाम छ, सहकारी ठगी होइन भनेको छ, सहकारी ठगी होइन भनेको छ।
सहकारीको पैसा हिनामिना गरेको, अपचलन गरेको,
अहिले कुरा सहकारीको सुन्नुहोस् न, तपाईँले सहकारीको बदम चिया बेच्ने, बदम बेच्ने या त साग बेच्नेको पैसा खाइदिन मिल्छ रवि लामिछानेले भन्नुभएको छ तपाईँले। त्यसलाई म क्लियर गर्न चाहेँ के हो भने सहकारीको पैसा रवि लामिछानेले खाएको होइन, सहकारीको कम्पनीमा गएको पैसा कम्पनीको पैसा खाएको र त्यसको भागीदार को हुने हो? सञ्चालक छवि र जीवी हुने हो।
नेपालमा जम्मा भएको सहकारीको पैसा जो मैले अघि भने सागसब्जी बेचेको पैसा जो सहकारीमा जम्मा भयो, सहकारी जम्मा भइसकेपछि जीबी राईसँग मिलेर रविजीले त्यो पैसा टेलिभिजन खोल्नको लागि सम्झौता गर्नुभयो र टेलिभिजनमा त्यो सबै पैसा हालियो के, त्यसो उहाँ ट्रट्टै छोडेर आउनुभयो।
हजुर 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 त्यस्तो सुन्नुहोस् न, एउटा कुरो के हो भने नि सुन्नु न, तपाईँले मलाई अघि चिया खुवाउनु भयो, उहाँ तपाईँको जिल्लामा चाहिँ कसरी ऋण लिएर आएर खुवाउनु भयो त्यो थाहा छैन, मैले चिया खाइसकेँ, भोलि पर्सि भागीदार चाहिँ म माधव पराजुली हुनुपर्छ भनेर म पत्याउँछु?
त उहाँले जस्तो रवि लामिछानेजीले होइन, रविजीले नै त्यो पैसा लगानी गरौँ यहाँ टेलिभिजन खोजौँ, रविजीले गर्दाखेरि
होइन, छैन। रविजीले गरेको भेट्न सक्नुहुन्न तपाईँ? होइन।
होइन, अदालतले त्यो भनिसक्यो नि, सूर्य दर्शन सहकारी पैसा त अपचलन गरेको मुद्दामा त रविजी आज गुमनाम हुनुहुन्छ नि त, मान्नुहुन्छ तपाईँ?
कहाँ भन्यो? सुन्नुहोस् न, छैन, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्, मान्दिनँ म। के कारणले मान्दिनँ भने चारवटा अदालतले रवि लामिछानेलाई ढलौटीमा छोड्दै गरेका ठाउँमा सहकारीको पैसा अवचलनमा छोडेको होइन,
के भन्छ त्यसो बताउनुहोस्।
कम्पनीको पैसा अवचलनमा छोडेको।
जे गरे पनि नेपाली जनताको पैसा त ठगिएको छ नि काहीँ न काहीँ।
त्यसरी कहाँ हुन्छ सर? त्यसरी एउटा कुरो चाहिँ के हुन्छ भने तपाईँले बैंकको ऋण लिएर आएर ऋण झिकेर लिएर आएर घरमा राख्नुभयो, त्यो चोरले लग्यो त के मतलब?
कम्पनीमा भएको पैसा रविजी र जीबीजी राखेर ठग्नु भयो नि त।
तपाईँ त ठगै हो नि भन्न पाइन्छ?
त्यत्रो सिग्नेचर तपाईँ देख्नु भयो त्यो कान्तिपुरमा आएको त्यत्रो के हो त्यो?
छैन। कान्तिपुरको सिग्नेचर गलत भनेर त बोलिदिएको छ त प्रहरी रिपोर्टले बोलिदिएको छ, रविले बोले होइन।
होइन, रविजीले बोल्नु भएन नि।
प्रहरी रिपोर्टले यो सिग्नेचर नक्कली भनेर प्रमाणित गरिदिएको छ।
रविजीले मिस्टेक नगरेको आज संसदमा जान्थ्यो, पार्टी सभापति जानुहुन्थ्यो
संसद गएकै छैन, संसद पद रोक्का हो, पार्टी सभापति दिनु पर्थ्यो कार्यभाग, यस कारणले दिएको हो।
होइन? तपाईँले के
रवि लामिछानेलाई सुन्नुहोस् न, रवि लामिछानेलाई दपेटेको परिणामै अहिले राजावादीको टाउको उठायो, गणतन्त्र हल्लिएको हो एकदम।
त्यसो भए रविजीको पक्षमा राजाबाजी उठे,
रवि लामिछाने अन्याय भएर निषेधित राजनीतिको चाहिँ पराकाष्ठ राजावादी उठे,
कसैको सम्पत्ति ठग्नु, जनताको पसिना खानु त्यो अन्याय हो।
त्यो छएकै छैन, त्यसरी ठगेको भन्न पाइँदैन। भोलि रवि लामिछानेलाई अदालत, पाँचवटै अदालतले दोषी करार गर्यो प्रुफसहित प्रमाणसहित भने मैले रविलाई ठग भन्न होइन भन्न मिल्छ?
अब अन्त्यमा जस्तो यो गणतन्त्रको जगमा टेकेर बालेन हर्कहरू चाहिँ मेयर हुने, भत्ता खाने, गाडी चढ्ने, सत्ता खाने, तर आज गणतन्त्रलाई सङ्कट आउँदाखेरि किन नबोल्ने?
हजुर हो,
हर्क किन नबोल्ने?
को हर्कले बोलेको छ नि, मलाई नै राजा बनाइदियो, चाहिँदैन राजा ज्ञानेन्द्र भनेको छ त।
बालेन किन नबोल्ने? किन बालेनजी नबोल्ने? गणतन्त्र जगमा टेकेर चाहिँ प्रचण्ड र केपी शर्मा ओलीको मात्रै गणतन्त्र हो त्यो?
बालेनले सुन्नुहोस् न, बालेनले न हिजो बोलेको छ न आज बोलेको छ। बालेनलाई कति घेराबन्दीमा राखेको छ हेर्नुभएको छ? बालेन कति घेराबन्दीमा छन् बुझ्नुभएको छ? त्यस कारणले बालेनलाई त उल्टो घेराबन्दीमा बनाएर राखेका छन्।
कि त गणतन्त्र केपी शर्मा ओली प्रचण्ड देउवा मात्रै हो?
होइन, आम 3 करोड नेपालीको गणतन्त्र हो, 3 करोड नेपाली अटाउनको लागि गणतन्त्र हो।
नेपाल
राजावादीले फरक मत राखे उनीहरूको आफ्नो निजी स्वार्थको कुरा हो।
जो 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 नेपाली समाज।
जहाँसम्म अहिले तपाईँले उठाउनुभएका प्रश्नमा के हो भने सबैभन्दा क्लियर हुनुपर्ने, आम नागरिकले पनि सोच्नुपर्ने कुरा चाहिँ के हो भने गणतन्त्र रहँदा नागरिकले के पाए र गणतन्त्र नरहँदा हिजो नागरिकले के पाएका थिए नआउँदा भनेर बुझ्नुपर्ने कुरा हो। सुन्नुहोस्, हिजो तपाईँको गाउँमा होस् या त मेरो गाउँमा कसैलाई हली राखेर चाहिँ पाथी धान दिएर चाहिँ घर दपेटिन्थ्यो, कसैलाई चाहिँ हँसिया लुगा चाहिँ सिउन र चाहिँ काम गर्न लगाएर चाहिँ पाथी मानामा ठेक लगाएर चाहिँ काम लगाइन्थ्यो, जसको अन्त्य गर्ने काम चाहिँ कसले गर्यो भने गणतन्त्रले गर्यो। अहिले कसैलाई चाहिँ दासत्वमा राख्न चाहँदैन, राख्न दिँदैन र राखिँदैन। अहिले पनि दासत्व स्वीकार्नेहरू गए हुन्छ राजावादी बन्न।
Thank you so much मेरो संवादको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।